यो संविधानभित्र रहेर सरकारले, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ। तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ। अहिले विद्यार्थीहरूको हक अधिकारबारे या कर्मचारी ट्रेड युनियनको अधिकारबारे सरकारले प्रश्न उठाउन खोजेको छ, हामीले सतर्क हुन भनिराखेका छौँ। अहिले जनताले लामो सङ्घर्ष, ठुलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारमाथि कुनै किसिमको छेडखानी नगरियोस्। अझ त्यसमाथि संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन। हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन। अर्को पटक फेरि परिस्थिति हामी 74तिर लान पनि सकिन्छ, 64तिर लान पनि सकिन्छ, 84, 87तिर लान पनि सकिन्छ। त्यसकारण तर हामीले गम्भीर रूपले आत्मसमीक्षा गर्ने र जनताको बिचमा सङ्गठनलाई बलियो बनाउने।